नमस्कार। विभिन्न विषय र सन्दर्भमा प्रत्यक्ष कुराकानी गरिने दैनिक प्रभातीय प्रस्तुति अन्तरसंवादबाट म प्रवीण पोखरेल। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि सत्ता गठबन्धनको प्रमुख दल नेपाली कंग्रेसले हिजो घोषणा पत्र सार्वजनिक गरेको छ। नेपाली कंग्रेसको संकल्प नाम दिँदै कांग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक गर्नुभएको घोषणा पत्रमा लोकप्रिय कार्यक्रमहरू समेटिएका छन्। घोषणा पत्रमा मतदातालाई प्रभावित पार्ने र पार्न सक्ने लोकप्रिय कार्यक्रमहरू पनि अघि सारिएको छ। जस्तो 65 वर्षमै वृद्ध भत्ता, 3 वर्ष मुनि र 73 वर्षमाथिका नागरिकलाई निशुल्क उपचार, विपन्नलाई 10,000 क्रिया खर्च, 85 युनिटसम्म विद्युत निशुल्क जस्ता कार्यक्रमहरू अघि सारिएको छ। कांग्रेसले घोषणा पत्रमा विगतका 5 वर्षलाई सर्वसत्तावादमा खेर गएको समय भनेको छ भने प्रतिपक्षी भूमिकामा खरोसँग उभिन नसकेको र सरकारमा पुगेपछि पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको विषयमा भने केही उल्लेख छैन। आज हामी नेपाली कंग्रेसको सार्वजनिक घोषणा पत्र के यसले जनअपेक्षा सम्बोधन गर्न सक्ला लगायतका सन्दर्भमा नेपाली कंग्रेसका सहमहामन्त्री एवं घोषणापत्र लेखन समितिका सदस्य समेत रहनुभएका जीवन परियारसँग कुराकानी गर्छौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। जीवन परियारज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, अब यहाँहरूले हिजो घोषणापत्र सार्वजनिक गर्नुभयो। अब यो घोषणापत्रमा अलि यो भनौं न निर्वाचन केन्द्रित मतदातालाई अलिकति प्रभावित पार्ने खालका र विशेष गरी भनौं न एउटा आफ्नो प्रतिद्वन्दी नेकपा एमालेलाई अलि आलोचना गर्नमै खेर जाने खालको घोषणापत्र यहाँहरूले ल्याउनु भएको छ। यहाँले चाहिँ अब यो घोषणापत्रलाई कुन रूपमा लिनु भएको छ?
अब पहिलो कुरा प्रवीणजी, हामीले नेपाली कंग्रेस पार्टीले आगामी मंसिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा नेपाली कांग्रेसको आगामी सरकार नेपाली कांग्रेसको नेतृत्वमा बनिरहँदाखेरि हामीले के के काम गर्न सक्छौं जनताका लागि भन्ने दृष्टिकोणबाट हामीले यो चाहिँ संकल्प पत्र हामीले तयार पारेका हौं अथवा घोषणा पत्र हामीले तयार पारेका हौं। यसमा हामीले चाहिँ जे कुरा उल्लेख गरेका छौं यी कुराहरू नेपाली कंग्रेसले आगामी सरकारबाट पूरा गर्ने एउटा प्रतिबद्धता पनि हाम्रो यो डकुमेन्ट हो। र हिजोदेखि आजसम्म मैले आज बिहानसम्म विभिन्न सञ्चार माध्यममा विभिन्न क्षेत्रबाट जुन खालको प्रतिक्रिया आएको छ, वास्तवमा कांग्रेसले यसपालिको घोषणापत्र विगतको भन्दा उत्कृष्ट घोषणापत्र ल्याएको छ भन्ने पनि फिडब्याक पाएका छौं। त्यसकारणले गर्दा के हो त भने हामीले यसपालिको घोषणापत्रमा जे कुरा उल्लेख गरेका छौं, जे हामीले काम गर्छौं भन्ने प्रतिबद्धता व्यक्त गरेका छौं, यी सबै कुराहरू भनेको वास्तविक धरातलमा उभिएर गरेका छौं, यथार्थपरक हामीले चाहिँ यो घोषणापत्र ल्याएका छौं भन्ने चाहिँ हामीलाई लागेको छ। र हामी सोही बमोजिम हामीले हाम्रो गतिविधिलाई, हाम्रा भावी कार्यक्रमहरूलाई त्यही ढङ्गले अगाडि बढाउँछौँ।
अब घोषणापत्र सर हेर्दा यसमा ठूला कुराहरू त्यति छैन, अब सानसाना कुराहरू नै छन्। अब जन अपेक्षा भनौं न, यो नागरिकले खोजेका कुराहरू नै समावेश गरिएको छ सरसर्ती हेर्दा। अब सँगै अब यहाँहरूले आगामी सरकारको नेतृत्वको दावी पनि गर्नु भएको छ। अब यो घोषणापत्र लिएर जाँदै गर्दा आगामी सरकारको नेतृत्व गर्ने आधारहरू कसरी तयार हुन सक्लान्?
अब पहिलो कुरा, अहिले हाम्रो जुन पोजिसन छ नेपाली कंग्रेस पार्टीको, यही पोजिसनले के बताउँछ भने आगामी निर्वाचनमा नेपाली कंग्रेस पार्टी पहिलो पार्टी बन्ने कुरामा शङ्का छैन। त्यसमा पनि हामी गठबन्धन गरेर हामी जनताको बीचमा जाँदैछौँ। अब गठबन्धनले केही कुरामा हामीलाई केही असर गरेको होला, तर समग्रतामा के छ त भने गठबन्धनले हामी नेपाली कंग्रेस, माओवादी पार्टी, समाजवादी पार्टी सबैलाई एक किसिमले भन्ने हो भने यसले फाइदा नै पुगेको छ। त्यसकारणले गर्दा अबको निर्वाचनमा नेपाली कांग्रेस पार्टी पहिलो पार्टी बन्ने अथवा सरकार बनाउने भन्ने कुरामा कुनै शङ्का छ जस्तो लाग्दैन र आम जनताले पनि अबको नेतृत्वको सरकार कांग्रेसकै सरकार हो भनेर भनिरहेको अवस्था छ। त्यसकारणले गर्दा हामी मङ्सिर 4 पछिको निर्वाचनपछि नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्छ र हामीले एउटा नारा पनि दिएका छौँ, यहाँले हेर्नु पनि भयो होला, संविधानको रक्षा गर्ने कुरा, स्थिरता दिने कुरा र समुन्नतिको आधार बनाउने कुरा नेपाली कांग्रेसको नेतृत्वको अबको सरकारको जुन कार्यभार हो भन्ने ढङ्गले हामीले नारा पनि दिएका छौँ। त्यसकारणले यहाँले जुन अघि थोरै कुरा राख्नुभयो, हामीले केही पपुलिस्ट कुरा मात्रै होइन, हामीले जनताको समस्या समाधान गर्ने गरी केही एजेन्डा ल्याएका पनि छौँ र सँगसँगै समुन्नतिको आधारको परिकल्पना पनि हामीले गरेका छौँ। अबको देश नेपाल कस्तो बन्छ, अबको विकसित नेपाल कस्तो बन्छ भन्ने एउटा समुन्नतिको आधार पनि हामीले यो घोषणापत्रमा दिएका छौँ। त्यसकारणले गर्दा नेपाली कंग्रेसमाथि जनताको विश्वास छ, भरोसा छ र जनताले जुन विश्वास गर्न योग्य चाहिँ हामीले एउटा अवधारणा हामीले सार्वजनिक गरेका हौँ।
अब घोषणा पत्र सरसर्ती हेर्दा त राम्रै छन्। अब यहाँहरूले सार्वजनिक गर्नुभएको घोषणा पत्र पनि लोकप्रिय छ। अब मतदाता भनौँ न, यो निर्वाचन लक्षित घोषणा पत्र भएकाले मतदाता अलिकति प्रभावित पार्ने खालको घोषणा पत्र ल्याउनु खासै यसमा चाहिँ आलोचना गर्ने विषय पनि रहेन। अब केही दिनपछि यहाँहरूको प्रतिद्वन्दी दल नेकपा एमाले पनि राम्रो घोषणा पत्र ल्याउला, त्यसमा पनि मतदाता प्रभावित पार्ने खालका कार्यक्रमहरू समेटिएला, यो त छँदैछ। अब मुख्य कुरो भनेको कार्यान्वयनको विषय हो। अब यी घोषणा पत्रमा राम्रा कुराहरू समेटिएका छन्। अब कार्यान्वयनको पाटोमा चाहिँ भनौँ न आम नागरिकले अपेक्षा अनुसार हुन सकिरहेको छैन। अब यसपालि सार्वजनिक गरिएको, कांग्रेसले सार्वजनिक गरेको घोषणा पत्र अब लागू होला र भनौँ न जनअपेक्षाहरू सम्बोधन होला भनेर कसरी नागरिकहरू विश्वस्त हुन सक्लान्?
अब पहिलो कुरा, यो लोकप्रिय कार्यक्रम सुनेर बसिरहनुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण म आम दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने हामीले कतिपय कामहरू विगतमा नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकारबाट हामीले यी चाहिँ कतिपय कुराहरू हामीले सुरु गरिसकेका छौँ। जस्तै उदाहरणको लागि म भन्न चाहन्छु, पहिला तपाईँको चाहिँ 70 वर्षबाट हामीले चाहिँ त्यसलाई 68 वर्ष हामीले वृद्ध भत्ता, ज्येष्ठ नागरिक भत्ता हामीले दिन सुरु गरेका छौँ। हामीले त्यो 68 वर्ष होइन, अब त्यसलाई क्रमशः घटाउँदै हामी 65 वर्ष पुर्याउँछौँ भनेर हामीले भनेका छौँ। अन्य जति पनि कार्यक्रमहरू त्यहाँ हामीले अहिले नयाँ कार्यक्रमहरू कोखदेखि शोकसम्म भन्ने हामीले विगत स्थानीय निर्वाचनदेखि नै हामीले कोखदेखि शोकसम्मको अघिल्लो चुनावमा पनि हामीले 74को निर्वाचनमा पनि यो कार्यक्रमलाई हामीले अगाडि बढाएका थियौँ। अब त्यसो सुत्केरी भत्ता दिने कुरा, त्यसपछि क्रिया पुत्री परिवारलाई दिने भत्ताको कुरादेखि लिएर अब हामीले स्वास्थ्य बिमाको कुरा, निःशुल्क उपचार गर्ने कुरा, यी धेरै कुराहरू जस्तो मृगौला चाहिँ निःशुल्क ट्रान्सप्लान्ट गर्ने कुरा, यी धेरै कुराहरू हामीले विगतमा सुरु नगरेको होइन, हामीले सुरु पनि गरेका छौँ र कतिपय कुराहरू त्यसलाई पुरा गर्नुपर्ने कार्यभार अहिले हाम्रो अब आउने सरकारमा परेको छ। त्यस कारणले गर्दा विश्वास के गर्नु पर्यो भने हिजो विगतमा पनि काङ्ग्रेसले केही काम सुरु गरिसकेको छ, अब बाँकी कामहरू चाहिँ अबको सरकारले गर्छ भन्ने कुरामा आम नेपाली जनताले बुझ्नु भएको छ। यो हाम्रो पार्टीका नेताहरूले भन्दा बढी कुरा जनताले बुझ्नु भएको छ। हेर्नुहोस्, कसले कति गर्यो, के गर्यो, के गरेन भन्ने कुरा जनताले बुझेको हुनाले आम जनतालाई, आम नागरिकलाई हामी आग्रह गर्न चाहन्छौँ कि काङ्ग्रेसप्रति भरोसा राख्नुहोस्, विश्वास गर्नुहोस्, हामी यो काम गरेर देखाउँछौँ भन्ने कुरा हाम्रो घोषणापत्रमा हामीले प्रतिबद्धता व्यक्त गरेका हौँ।
अब हाम्रो व्यवहारिक पाटोतर्फ जाउँ। यहाँहरूले उठाउनुभएका घोषणापत्रमा समेटेका विषयहरू कार्यान्वयन गर्नका लागि अब कतिको व्यवहारिक छ? अब अधिकांश कार्यक्रमहरू भनौँ न, अब वृद्ध भत्तादेखि लिएर नागरिकलाई निशुल्क उपचार, विपन्नलाई क्रिया खर्च, विद्युत निशुल्क गर्ने लगायतका अलि वितरणमुखी कार्यक्रमहरू छन्। अब यी कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि राज्यको क्षमता पनि हेर्नु पर्यो नि, हाम्रो राज्यको क्षमता। अब त्यो राज्यको क्षमताले भ्याउला नभ्याउला? अब यहाँहरूले यसरी वितरणमुखी कार्यक्रमहरू लिएर निर्वाचनमा मतदातासँग जाँदै गर्दा, भोट माग्दै गर्दा यो कार्यान्वयनको समयमा आइपुग्यो भने राज्यको क्षमता यसमा नपुग्न पनि सक्छ। यो कति व्यवहारिक छ, व्यवहारिक भएन कि भन्ने आलोचना पनि एउटा कोणबाट आउने गरेको छ।
एउटा कुरा प्रवीणजी, विगतमा पनि नेपाली कंग्रेस सरकारलाई बेला बेलामा एउटा आरोप लाग्ने गर्थ्यो, काङ्ग्रेस पार्टी देशको ढुकुटी बढाउन बढी लाग्छ तर जनताको आवश्यकतालाई अथवा जनतालाई दिनुपर्ने सेवा सुविधामा कन्जुसाइ गर्छ काङ्ग्रेसलाई भन्ने एउटा आरोप लाग्थ्यो। हेर्नुहोस्, हुन पनि हामीले 48 सालको सरकारदेखि आजसम्म आइपुग्दा कंग्रेस पार्टीले जुन आर्थिक क्षेत्रमा जुन खालको एउटा परिवर्तन ल्यायो, विकास निर्माणको एउटा खाकाको परिकल्पना गर्यो र आज यो मुलुकमा चाहिँ जुन सञ्चार क्षेत्रमा भएको विकासको कुरा गर्नुहोस्, ऊर्जा क्षेत्रको विकासको कुरा गर्नुहोस्, पर्यटनको विकासको कुरा गर्नुहोस्, शिक्षा र स्वास्थ्यमा भएको परिवर्तनको कुरा गर्नुहोस्, भौतिक जुन विकास निर्माणका बाटोघाटोदेखि लिएर अरू भौतिक संरचना बनेको कुरा गर्नुहोस्, यी सबै कामको चाहिँ प्रारम्भ नेपाली कंग्रेसकै नेतृत्वको सरकारले गरेको थियो, 48 देखि 51 को सरकारले गरेको थियो। भने आज अहिले नेपाली कंग्रेस पार्टीले अब आर्थिक समुन्नतिको आधारलाई पनि बलियो बनाउँदै जाने र यसरी सामाजिक सुरक्षाका विषयलाई पनि हामीले प्राथमिकतामा राख्ने भन्ने एउटा नयाँ दृष्टिकोण हामीले सार्वजनिक गर्दै आएका थियौँ र यसलाई कन्टिन्यू गर्नका लागि मात्रै हामीले यी नयाँ कार्यक्रम दिएका हौँ। यहाँले भने जस्तै हामीले चाहिँ थप हामीले एक विद्यालय एक दलित शिक्षक भन्ने एउटा नयाँ अवधारणा पनि ल्याएका छौँ। यो पनि नयाँ पनि होइन। 2054 सालमा सायद 54 या 56 सालमा चाहिँ राष्ट्रिय योजना आयोगमा नेपाली कंग्रेसको नेतृत्वको सरकारले यो अवधारणाको विकास गरेको थियो। त्यसको कारणै हुन सकिरहेको थिएन। यसपालि हामीले घोषणा पत्रमा अथवा संकल्प पत्रमा हामीले यो कुरा उल्लेख गरेका छौँ। त्यसैले गर्दा हामीले अन्य विभिन्न कुरा, सुत्केरी भत्ता पनि हामीले 5000 दिने कुरा, विपन्न परिवारलाई सुत्केरी भत्ता दिने कुरा पनि हामीले उल्लेख गरेका छौँ। त्यसैले गर्दा धेरै कुराहरू छन् हामीले गर्न खोजेका, हामीले गर्न चाहेका यी कामहरू हामी कुनै पनि अवस्थामा चाहिँ हामी यो सबै कुराहरूलाई चाहिँ आगामी काङ्ग्रेसको नेतृत्व सरकारबाट अगाडि बढाउने कुरामा कसैले शङ्का गर्नु पर्दैन। हामी सबै कामहरू चाहिँ गर्न सक्ने काम, यथार्थपरक कुराहरू मात्रै हामीले यसपालि घोषणापत्रमा उल्लेख गरेका छौँ। हामीले यो गरेका छैनौँ। हामी चाहिँ उत्तर दक्षिण अब विभिन्न प्रदेशमा चाहिँ रेल गुडाइदिन्छौँ अथवा केरुङबाट उहाँ पर्वतसम्म रेल पुर्याउँछौँ, पानी जहाज ल्याउँछौँ, हामीले यो कुरा भनेका छैनौँ। तर हाम्रो सपना के छ त भने मेची महाकाली पूर्व दक्षिण हाम्रो अहिले तपाईँको तराई बेल्टमा चाहिँ रेल ल्याउने कुरा हामीले चाहिँ लेखेका छौँ। त्यसैले गर्दा जे कुरा गर्न सकिन्छ त्यो कुरा जनतालाई भन्ने हो। अब गर्नै नसकिने कुरा चाहिँ हामीले परिकल्पना गरेर यो घोषणापत्रमा यस्ता कुरा लेखेर चाहिँ जनतालाई ढाँट्न हुँदैन भन्ने कुरामा हामी सचेत हुँदै हामीले गर्न सक्ने कुराहरू मात्रै हामीले चाहिँ यो घोषणापत्रमा हामीले उल्लेख गरेका छौँ।
अब अर्थशास्त्रका भनौँ न, अर्थशास्त्रको हिसाबमा, विकासको हिसाबमा विश्वले भनौँ एकजना पत्याएको व्यक्ति डाक्टर स्वर्णिम वाग्ले सहितको टोली मिलेर यो बनाएको घोषणा पत्र यहाँहरूले लिएर मत माग्न जाँदै गर्दा घोषणा पत्र हेरेर मतदाताले मत दिन्छन् भन्ने यहाँहरूलाई चाहिँ कति विश्वास छ?
अवश्य पनि यहाँले भनेको जो व्यक्तित्व हुनुहुन्छ नेपाली कंग्रेसले अत्यन्तै भरोसा गरेको डाक्टर स्वर्णिम वाग्ले एउटा नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा पनि डाक्टर स्वर्णिम वाग्ले एउटा अर्थशास्त्रीको रूपमा चाहिँ चित परिचित हुनुहुन्छ। उहाँ चाहिँ नेपाली कंग्रेसकै सरकारले चाहिँ राष्ट्रिय योजना आयोगको सदस्य, राष्ट्रिय योजना आयोगको उपाध्यक्षसम्म काङ्ग्रेसले बनाएको एउटा काङ्ग्रेसको एउटा जिम्मेवार विचारको दृष्टिकोणबाट काङ्ग्रेससँग निकट भएको एउटा विद्वान व्यक्तित्व डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा हामीले चाहिँ यो घोषणापत्र हामीले तयार पारेका छौँ। अझ मैले कतिपय कुरा व्याख्या गर्न सक्दिनँ होला। आर्थिक क्षेत्रको सुधारका लागि अझ विशेष योजना हामीले चाहिँ यो संकल्प पत्रमा अगाडि सारेका छौँ। आज हामी 2 बजे नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरेर हाम्रो आर्थिक खाका के हो, बेरोजगारीको समस्या कसरी हल गर्ने, हामीले चाहिँ वर्षमा 2.5 लाख बेरोजगार युवाहरूलाई कसरी रोजगार दिन सक्छौँ र हाम्रो आर्थिक समुन्नतिको आधार के हो, हामी कसरी चाहिँ अहिलेको जुन अर्थव्यवस्थामा भएको तरलतालाई हामी कसरी चाहिँ एउटा सही बाटोमा ल्याउन सक्छौँ भन्ने लगायतका विषयमा पनि आज हामी दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन मार्फत हामी यहाँलाई सुसूचित गर्नेछौँ। त्यसैले गर्दा स्वर्णिम वाग्लेले जुन सपना देख्नु भएको छ, विश्वप्रकाश शर्माले जो सपना देख्नु भएको छ, आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले जो सपना देख्नु भएको छ, साँच्चीकै भन्नुपर्दा पार्टी सभापतिज्यूले यो घोषणापत्र राम्रोसँग अध्ययन गरेर अझै थप हिजो बिहानसम्म समेत सभापतिज्यूले यो कुरा थप्नु पर्यो भनेर हिजो बिहान मात्रै हामी पत्रकार सम्मेलन गर्नुभन्दा पहिला हामीले पार्टी सभापतिज्यूको स्पष्ट दृष्टिकोण र एउटा चाहिँ निर्देशन समेत हामीले चाहिँ यो घोषणापत्रमा पाएका छौँ। त्यसकारणले गर्दा पार्टी सभापति सम्माननीय प्रधानमन्त्री पनि यो घोषणापत्रप्रति अत्यन्तै सचेत हुनुहुन्छ।
र यसलाई चाहिँ भोलि कार्यान्वयन गर्ने कुरामा पनि हाम्रो पार्टी नेपाली कंग्रेस पार्टी चाहिँ अत्यन्त प्रतिबद्ध छ भन्ने कुरा पनि म यो लोकप्रिय कार्यक्रम मार्फत म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हजुर, रेडियो नेपालबाट अन्तरसंवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको अन्तरसंवादमा हामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि सत्ता गठबन्धनको प्रमुख दल नेपाली कंग्रेसले हिजो घोषणा पत्र सार्वजनिक गरेको छ। यही घोषणा पत्रको सेरोफेरोमा रहेर हामीले नेपाली कंग्रेसका सहमहामन्त्री एवं घोषणा पत्र लेखन समितिका सदस्य समेत रहनुभएका जीवन परियारसँग कुराकानी गरिरहेका छौं। अब यहाँहरूले विगतको समीक्षा पनि गर्नुभएको छ घोषणा पत्रमा, तर अब विगतको सरकारको समीक्षा गर्नुभएको छ। विगतको यो 5 वर्षको अवधिलाई चाहिँ विगतको अवधिलाई चाहिँ सर्वसत्तावादमा खेर गएको समय भनेर यहाँहरूले त्यो संज्ञा पनि दिनुभएको छ। सँगै अब कांग्रेस सरकारमा आएको पनि अब करिब 1.5 वर्ष भइसकेको छ। यो समयमा गर्न नसकेका कामहरू यो घोषणा पत्रमा समावेश गरिएको छैन। सँगै कंग्रेस प्रतिपक्षमा हुँदा आफ्नो भूमिका, प्रतिपक्षीको भूमिका कस्तो निर्वाह गर्यो कंग्रेसले, त्यो विषय पनि घोषणा पत्रमा स्पष्ट देखिएको छैन। अब यसरी आफ्नो कमजोरी चाहिँ लुकाउने र विगतको अर्काको कमजोरी चाहिँ देखाउने खालको घोषणा पत्र देखियो। अब यहाँहरूले आफ्नो कमजोरीहरू यो घोषणा पत्रमा राख्न सक्नु भएन नि।
अब एउटा कुरा स्वाभाविक रूपमा हामी सरकारमा विगतमा 74को निर्वाचनपछि हामी सरकारमा रहन्छौँ भन्ने एउटा आधार थिएन, किनभने हाम्रो दल दोस्रो दल थियो। हामी प्रतिपक्षमै बस्ने गरी जनताले हामीलाई म्यान्डेट दिएका थिए। 3 वर्षसम्म नेकपाको सरकार चलेको थियो र उहाँहरूको आफ्नो आन्तरिक कारणले गर्दा त्यो सरकार ले दुई पटकसम्म, केपी शर्मा ओलीको सरकारले दुई पटकसम्म निर्वाचित संसद संविधानको विपरीत असंवैधानिक कदम चालेर उहाँले चाहिँ संसद विघटन गर्नुभयो र विशेष परिस्थितिमा चाहिँ नेपाली कंग्रेसको पार्टी सभापति आदरणीय शेरबहादुर देउवाको नेतृत्वमा यो सरकार बन्न पुगेको हो। हामीले सरकार बनिसकेपछि धेरै कुराहरू हामीले गर्न सकेका छैनौँ होला, तर हामीले जे कामहरू गर्दैछौँ वास्तवमा चाहिँ त्यो काम भनेको संविधान सम्मत छ, नेपालको कानुन सम्मत छ र हामीले चाहिँ स्थानीय तहको निर्वाचन पनि सम्पन्न गरेका छौँ। अहिले आम निर्वाचन सम्पन्न गर्दैछौँ। हामीले कोभिडबाट थला थला परेको चाहिँ यो देशलाई हामीले एउटा आर्थिक रूपमा चाहिँ एउटा सबल बनाउँदैछौँ। त्यस कारणले गर्दा खोपको चाहिँ हामीले चाहिँ पूर्ण रूपमा हामीले खोप चाहिँ हामीले नेपाली जनतालाई दिलाइसकेका छौँ र केही कामहरू हामीले सुरु गरेका छौँ। यसका बावजुद पनि केही कमी कमजोरी हुन सक्छ, त्यसका लागि हामीले सार्वजनिक रूपमा भनेका छौँ हाम्रा कमी कमजोरीहरू, विगत कमी कमजोरीहरूलाई हामीले समीक्षा गर्दै आगामी दिनमा नेपाली कंग्रेसले आगामी दिनमा जनतालाई बाचा गरेको छ कि हामी घोषणा पत्र मार्फत यी कामहरू हामी जनताको बीचमा गर्छौँ भनेर हामीले जुन संकल्प पत्र ल्याएका छौँ, यसलाई हामीले घोषणा पत्र पनि भनेका छैनौँ, यहाँलाई थाहा छ संकल्प पत्र भनेका छौँ हामीले। त्यसकारण यो संकल्प चाहिँ काङ्ग्रेसले जो गरेको छ यो चाहिँ हामी पूरा गर्ने गरी हामीले ल्याएका छौँ। त्यसकारण हामीले विगतमा गरेका कमी कमजोरीको समीक्षा नगर्ने भन्ने कुरा भएन। त्यस कारणले नै अहिले तपाईँले भने जस्तो हामीले यी नयाँ कार्यक्रम ल्याएका हौँ त। कतिपय हाम्रो आरोप छ, मैले अघि नै भनिसकेँ, काङ्ग्रेसले जनतामुखी योजना ल्याएन अथवा गरिबमुखी योजना ल्याएन अथवा विभिन्न जात जातिलाई समेट्ने गरी योजना ल्याएन भन्ने खालका जुन आरोप थिए, अहिले तपाईँलाई अरू थप कुराहरू पनि तपाईँको चाहिँ जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई पनि विशेष योजनाहरू र कार्यक्रमहरू हामीले यसमा जोडेका छौँ। दलितहरूको लागि अघि नै मैले कुरा गरेँ, विपन्न गरिबलाई हामीले चाहिँ 50 युनिटसम्मको चाहिँ हामीले चाहिँ विपन्न परिवारलाई हो हामीले चाहिँ त्यो के अरे विद्युतमा हामीले चाहिँ सहुलियत दिने कुरा गरेको, त्यसमा सम्पन्नलाई होइन विपन्न परिवारलाई दिने भनेका छौँ। त्यसैले गर्दा हामीले गर्न खोजेको जुन कामहरू छन् त्यसप्रति चाहिँ जनताले भरोसा गर्न सक्नुहुन्छ, जनताले भरोसा गर्छन् भन्ने कुरामा हामी चाहिँ अत्यन्तै आशावादी छौँ।
हजुर, अब यहाँहरूले प्रतिनिधि सभा विघटन नगर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। अब विगतमा 2-3 पटक प्रतिनिधि सभा विघटन भएर पुनर्स्थापित भएको हो र अब यो विषय चाहिँ किन समावेश गर्नु पर्ला र अब यो कानून विपरीत, जन म्यान्डेट विपरीत यो प्रतिनिधि सभा विघटनको कार्य हो भने यहाँहरूले त्यो सम्बोधन यो घोषणा पत्रमा लेखिराख्नु आवश्यक थियो होला, थियो र?
अब एउटा कुरा प्रवीणजी, हामीले केपी शर्मा ओलीको सरकारले विगतमा दुई दुई पटकसम्म संसद विघटन गर्यो। त्यसकारण हामी जनतालाई के भन्न खोजिरहेका छौँ भने निर्वाचन भनेको आवधिक रूपमा गर्नुपर्छ अथवा 5 वर्षमा गर्ने भन्ने कुरा हामीले संविधानमा लेखेका छौँ। त्यसकारण काङ्ग्रेस के चाहन्छ भने अबको संसद भनेको 5 वर्षसम्म जान्छ भन्ने कुराको एउटा प्रतिबद्धताका लागि हामीले राखेका हौँ। जस्तो केपी शर्मा ओलीले कति वर्षमा उहाँले चाहिँ कति वर्षका लागि उहाँले संसदमा भोट माग्नुहुन्छ त्यो उहाँको कुरा हो। त्यस कारणले गर्दा हामी चाहिँ जनतालाई के भरोसा दिन खोजेको मात्रै कुरा हो भने सांकेतिक रूपमा नेपाली कंग्रेस पार्टी संविधान र कानून भन्दा दायाँ बायाँ जाँदैन है, संविधानलाई अक्षरशः पालना गर्छ भन्ने कुरामा चाहिँ नेपाली कंग्रेस पार्टीले आफ्नो यो विचारलाई सांकेतिक रूपमा देखाउनका लागि यो कुरा उल्लेख गरेको हो। त्यसकारण हामीले नारा नै बनाएका छौँ, संविधानको रक्षा हाम्रो पहिलो एजेन्डा हुन सक्छ भनेर हामीले यसरी अगाडि बढाएका हौँ।
हस् जीवन परियारज्यू, आजका लागि हामीसँग समय यति नै रह्यो। यो समयमा नेपाली कंग्रेसले सार्वजनिक गरेको घोषणा पत्रका विविध पक्षमा रहेर कुराकानीमा रहिदिनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद।
मलाई पनि यो अवसर दिनुभएकोमा रेडियो नेपाल परिवारलाई र प्रवीणजीलाई म विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
हजुर, आजको अन्तर्संवादमा हामीले नेपाली कंग्रेसले हिजो सार्वजनिक गरेको घोषणा पत्रमा केन्द्रित रहेर नेपाली कंग्रेसका सहमहामन्त्री जीवन परियारसँग कुराकानी गर्यौं। यो सँगै आजको अन्तर्संवाद यति नै। भोलि अर्को विषयमा कुराकानी गर्न हामी फेरि उपस्थित हुनेछौं। आजको कार्यक्रमबाट प्राविधिक साथी शंकर भण्डारीलाई धन्यवाद दिँदै म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।